बागमती नदीको पानी सफा गर्ने मास्टर प्रोजेक्ट। अब धोबीघाटबाट तलतिर बग्ने छैन ढल। काठमाडौँबाट बिदा हुँदै गर्दा बागमतीमा कलकल बग्नेछ सफा पानी। हो दर्शकवृन्द, काठमाडौँ उपत्यकाको मुटुमा बग्ने बागमती कुनै समय आस्था र सभ्यताको प्रतीक मानिने यो पवित्र नदी दशकौंसम्म उपत्यकाको मलमूत्र र फोहोर बोक्ने खुल्ला ढलमा परिणत भयो। तर अब बागमतीको कथा फेरिँदैछ। बागमतीमा मिसिने कालो र दुर्गन्धित ढललाई सिधै नदीमा खस्न नदिई त्यसलाई आधुनिक प्रविधि मार्फत प्रशोधन गरेर सफा पानीमा बदल्ने एउटा महाअभियान अहिले अन्तिम चरणमा पुगेको छ। यो हो धोबीघाट फोहोर पानी प्रशोधन केन्द्र, जसले बागमतीलाई पुरानै स्वरूपमा फर्काउने दीर्घकालीन राष्ट्रिय लक्ष्य बोकेको छ।
Extreme Energy Drink.
Nepal सरकार र एसियाली विकास बैङ्कको करिब 2 अर्ब रुपियाँभन्दा बढीको संयुक्त ऋण लगानीमा यो बहुप्रतीक्षित आयोजना उभिएको छ। सुरुमा खानेपानी मन्त्रालय अन्तर्गत रहे पनि हाल भौतिक पूर्वाधार मन्त्रालयको प्रत्यक्ष मातहतमा रहेको यस गौरवमय आयोजनाले ढलको पानीलाई आधुनिक इन्जिनियरिङ मार्फत ट्रिटमेन्ट गरेर मात्र नदीमा फर्काउनेछ। जलस्रोत र वेस्ट वाटर ट्रिटमेन्ट क्षेत्रको प्रतिष्ठित चिनिया कम्पनी सिजिसिओसीले यसको सिभिल निर्माणको जिम्मा लिएको छ भने इलेक्ट्रिकल र मेकानिकल जस्ता प्राविधिक कामहरू हङकङको अनुभवी कम्पनी अटल जेबीले उच्च गुणस्तरका साथ सम्पन्न गरेको छ। तर यो सफलताको यात्रा सजिलो भने थिएन। सन् 2018मा गुहेश्वरी प्लान्टको सफल परीक्षणपछि यो आयोजना सुरु भएको थियो। सुरुवाती चरणमा वातावरणीय चेतावनीको कमीले स्थानीयको विरोध झेल्यो। कामले बल्ल तल्ल गति लिँदै गर्दा विश्वव्यापी कोरोना महामारी र अन्तर्राष्ट्रिय नाकाबन्दीले आधुनिक उपकरण आयातमा गम्भीर अवरोध पुग्यो। सबैभन्दा ठुलो झट्का तब लाग्यो जब सन् 2024 सेप्टेम्बर 28को ऐतिहासिक बाढी बागमतीको किनार नागेर प्लान्टभित्र पस्यो। करिब 4 फिटसम्म डुबानले आयोजनालाई गम्भीर असर गर्यो। तर हार मानिएन। तत्कालै प्लान्ट सटडाउन गरी उपकरणको सफाई, मर्मत र नयाँ आयात गरेर आज यो मेगा प्लान्ट पूर्ण तयारीको अवस्थामा उभिएको छ।
सबै काम सकिसकेको हो। यसमा चाहिँ हाम्रो कन्स्ट्रक्सनको काम त कम्प्लिटली सकिया हो। यसमा चाहिँ हाम्रो टेस्टिङको फेजहरू हुन्छ, first step, second step, third step, fourth step भनेर। हाम्रो अहिले सेकेन्ड स्टेप कम्प्लिट भएर यो चाहिँ टेस्टिङ र कमिसनिङ भन्छ, त्यो चाहिँ सकेर यो चाहिँ हाम्रो कन्सल्टेन्टसँगको जोइन्टली गरिन्छ यो काम चाहिँ। अब अहिले थर्ड स्टेपमा चाहिँ नि सिवेज एन्ट्रिङको काम भनेको जुन चाहिँ यो चाहिँ सिवेज हालेर चाहिँ प्लान्टमा चाहिँ प्लान्टले कस्तो खालको पर्फर्मेन्स दिन्छ र यसमा केही समस्या आउँछ आउँदैन, के कुरा के कस्तो चाहिँ नि यसले रियाक्ट गर्छ भन्ने कुराहरू हो। अहिलेसम्म चाहिँ नि चलिराखेको छ, राम्रै छ। र बर्खायाममा चाहिँ नि अलिकति भने जस्तो सिवेज भइदिँदैन, किनकि हिउँद महिनाको जस्तो अहिले बर्खामा हुँदैन, यसमा धेरै पातलो पनि भइदिन्छ। अब यो बर्खाको पानीले गर्दाखेरि पनि यसलाई अलिकति असर गर्छ। अब त 24 घन्टा चलाउनु पर्ने हुन्छ, तर अब चलाउँदै जाँदाखेरि सबै कुरो मिल्दै जान्छ, कन्ट्र्याक्ट अनुसार, डिजाइन अनुसार। अब यो हामीले फुलफिल गर्नुपर्ने कुराहरू छ। अब त्यसमा केही भइपरि आउने समस्याहरूको बारेमा पनि अब जहिले जे आइपर्छ त्यतिखेर हामी त्यसलाई चाहिँ सल्भ गर्न, प्रब्लम सल्भ गर्नको लागि चाहिँ नि हामी रेडी पनि छौँ। र हामीले 5 वर्षको लागि स्पेयर पार्ट्स अनि यसमा चाहिने जुन यो अहिले इक्विपमेन्टहरू जति साइटमा चलिराखेको छ त्यसको स्पेयर पार्टहरू चाहिँ 5 वर्षको लागि ल्याएका छौँ। 5 वर्ष चाहिँ किन भन्दाखेरि 5 वर्ष चाहिँ हाम्रो अपरेसन एन्ड मेन्टेनेन्स पिरियड हो भने त्यो समयसम्मको लागि पनि हामीले तेस्रो मुलुकबाट चाहिँ स्पेयर पार्ट्स आयात गरिसकेका छौँ। यो चाहिँ सिजिसिओसी अटल जेबी भन्ने हो। सिजिसिओसी भनेको चाहिँ नि सिजिसिओसी वाटर चाइनाको कम्पनी हो, जसले चाहिँ मेजरली यो वेस्ट वाटर, वाटर सप्लाईको कामहरू मात्रै गर्छ। र अटल इन्जिनियरिङ भनेको चाहिँ हङकङको हो, जसले चाहिँ यो इलेक्ट्रोमेकानिकलको कामहरू गर्छ, जसमा हाम्रो यहाँ चाहिँ इलेक्ट्रिकल, इन्स्ट्रुमेन्टेसन र मेकानिकलको काम गरेको छ। मुख्य उद्देश्य भनेको चाहिँ बागमतीको पानीलाई शुद्ध बनाउने। शुद्ध पनि कसरी गर्ने भने ढललाई चाहिँ छुट्टै ल्याएर खोलामा नमिसाइकन ढललाई मात्रै ल्याएर चाहिँ नि हाम्रो प्लान्टमा राखेर यसमा चाहिँ ढललाई प्रशोधन गर्ने प्लान्ट हो। यो ढलको फोहोर पानी प्रशोधन केन्द्र हो।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
आखिर कालो ढल कसरी बन्छ सफा पानी? आउनुहोस् यसबारे जानौँ।
प्री ट्रिटमेन्ट प्लान्टबाट सुरु हुन्छ। अब प्री ट्रिटमेन्टको हाम्रो इनलेटको ढलको पानी यहाँबाट इनलेट हुन्छ। यहाँ हाम्रो दुईवटा गेट लगाएको छ, इनलेटवाला ए र बी भनेर। त्यसपछि हामी कर्स स्क्रिनमा गर्छौँ। कर्स स्क्रिनमा के हुन्छ भने हाम्रो ठुलो ठुलो ढुङ्गाहरू, के अरे प्लास्टिकहरू, बोतलहरू त्यहाँबाट फिल्टर गरेर हामी हटाउँछौँ। त्यसपछि हामी अगाडि जान्छ पानी। त्यसपछि ग्रिट रिमुभर हुन्छ। ग्रिट रिमुभरमा के हुन्छ भने बालुवा अनि साना साना बालुवा अनि गिटीहरूलाई त्यसलाई पम्पिङ गरेर हामीले यहाँ पठाउँछौँ। त्यो यसमा हुन्छ भने वाटर अनि बालुवा अनि गिटीहरू सेपरेट भइहाल्छ। अनि त्यसपछि फेरि फर्दर अगाडि गएपछि हामी फाइन स्क्रिन गर्छौँ। जुन यताबाट आएको फोहोरहरू साना साना हुन्छ नि, त्यो भन्दाले त्यसलाई अब यसले साफ गरिदिन्छ। यसले फिल्टर गरेर हामीले फेरि त्यो कन्टेनरमा फालिदिन्छौँ। त्यो पानी फेरि हाम्रो यो आउटलेट भएर हाम्रो इनलेट चेम्बरमा हुन्छ। इनलेट चेम्बरबाट हाम्रो चारवटा पम्प लगाएको हुन्छौँ। त्यो चारवटा पम्पले पानी फालेर इक्वलाइजेसन ट्याङ्कमा लग्छौँ। अब इक्वलाइजेसन ट्याङ्कमा हाम्रो मेन काम के हुन्छ भने अब पानी हामीले चाहे जति फ्लो छ भने हामी डाइरेक्ट यहीँबाट हामी प्राइमरी सेडिमेन्टेसन ट्याङ्कमा पठाउँछौँ। यदि पानी परेको बेला, पानी बर्खाको बेला धेरै पानी भयो भने हामी यसलाई यो गेट खोलेर हामी इक्वलाइजेसनमा स्टोर गर्छौँ। कुनै बेला फेरि यसको चाहिने भन्दा कम फ्लो आयो भने हामी पम्पिङ गरेर यसको फ्लोहरू मेन्टेनेन्स गर्छौँ। त्यसपछि हामीले यो पानी हामीले फेरि सेकेन्डरी प्राइमरी सेडिमेन्टेसन ट्याङ्कमा ल्याउँछौँ। अब प्राइमरी सेडिमेन्टेसन ट्याङ्कमा दुईवटा कुरा हुन्छ, एउटा त्यसमा पानीको अनि स्लजको ट्रिटमेन्ट हुन्छ। पानी चाहिँ अगाडि गइहाल्छ अनि स्लजहरू ग्राभिटीको थ्रुले थिक्रिन्छ नि, त्यसलाई हामी स्लज कलेक्टरको माध्यमबाट हामी ल्याएर यहाँबाट यो स्लजहरूलाई हामी ग्राभिटी थिक्नरमा लगेर राख्छौँ। अब त्यसपछि अगाडि त्यसपछि हामी पानी एरिएसन ट्याङ्कमा जान्छ। अब एरिएसन ट्याङ्कमा हाम्रो के हुन्छ भने डिओहरू मेन्टेन, ओआरपीहरू मेन्टेन गर्छ, एसएस मिटरहरू हुन्छ, पिएचहरू हुन्छ, टेम्परेचर हुन्छ। त्यसमा हामी बाहिरबाट एयरहरू सप्लाई गर्छौँ। त्यहाँ एयर दिनको कारण के थियो कि हाम्रो पानीमा भएको ब्याक्टेरिया माइक्रो अर्गानिजमलाई बचाउनको लागि हामी दिन्छौँ। त्यो चाहिनेको बेल चाहिने जति अक्सिजन पायो भने त्यसले हामीलाई त्यो राम्रोसँग पचाउँछन्, पानीहरू चाहिँ फिल्टर हुन्छ भनेर हामी त्यसलाई एयर दिन्छौँ। त्यसपछि त्यो पानी हामीले फेरि यहाँबाट सेकेन्ड्री सेडिमेन्टेसनमा जान्छ। अब सेकेन्ड्री सेडिमेन्टेसनमा गएपछि हामीले अब त्यही प्राइमरी जस्तो नै हुन्छ। यहाँ आएपछि फेरि दुईवटा हुन्छ, प्राइमरीको वाटर अनि स्लजको कलेक्टर हुन्छ। त्यो फेरि स्लज कलेक्टरको थ्रु ल्याएर हामीले यहाँ हाल्छौँ स्लज, अनि पानी चाहिँ फर्दर आएर डिइन्फेक्सन ट्याङ्कमा जान्छ। अब डिइन्फेक्सनमा ट्याङ्कमा पानी गएपछि हामीले यहाँ क्लोरिनेसन गरेर पानीलाई हामीले कति रिक्वायरमेन्ट हाम्रो डिजाइन अनुसार छ भने छ कि छैन भने हामीले यहाँ पिएच र एसएस मिटरबाट चेक गरेर अनि कति चाहियो भने क्लोरिनेसनको हामीले यहाँबाट क्लोरिन गरेर अनि त्यो आउटलेटमा हामीले त्यो बागमती खोलामा पठाइदिन्छौँ।
स्काडा सिस्टम मार्फत एउटै कोठाबाट डिजिटल माध्यमद्वारा पुरै मेसिनरी नियन्त्रण गर्न सकिन्छ। यस प्लान्टले दैनिक 3 करोड 72 लाख लिटर अर्थात् 37.2 MLD ढल प्रशोधन गर्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अझ गजबको कुरा त के छ भने यही फोहोर प्रशोधनको क्रममा निस्कने ग्यासबाट 204 किलोवाटसम्म बिजुली वा बायोग्यास उत्पादन गर्ने प्रविधि समेत जडान गरिएको छ। हाल यसको सिभिलतर्फको 100% काम सकिएको छ। प्राविधिक कमिसनिङ द्रुत गतिमा छ। सिधै ढलको पानी हालेर तेस्रो चरणको संवेदनशील परीक्षण भइरहेको छ। आगामी 5 वर्षको मर्मत सम्भारका लागि आवश्यक सबै स्पेयर पार्ट्स ल्याएर सुरक्षित राखिसकेको छ। अब केवल स्ट्रिट लाइट र ल्यान्डस्केपिङ जस्ता साना काम बाँकी छन्, जुन सँगैको भारतीय कम्पनीको निर्माण कार्य सकिए लगत्तै सम्पन्न हुनेछन्। धोबीघाट फोहोर पानी प्रशोधन केन्द्र अब केवल एउटा आयोजना रहेन, यो काठमाडौँको सहरी वातावरणीय सुधारको एउटा ऐतिहासिक कोसेढुङ्गा बनेको छ। यहाँबाट निस्कने पानी सिधै पिउन योग्य नभए पनि जलचर, वन्यजन्तु र नदीको समग्र इकोसिस्टमका लागि पूर्ण रूपमा सुरक्षित छ। बागमती अब रुने छैन। ढलमुक्त, गन्धमुक्त र स्वच्छ बागमतीको राष्ट्रिय सपना अब धोबीघाटको यही प्राविधिक क्रान्तिबाट साकार हुँदैछ। काठमाडौँको सभ्यता बोकेको बागमती नदीलाई नयाँ स्वरूपमा फर्काउने यो कदम तपाईँलाई कस्तो लाग्यो? यस्तै प्लान्ट काठमाडौँका अन्य नदीनालामा पनि स्थापना गर्नु कतिको आवश्यक छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यस्तै सकारात्मक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार, शुभ दिन।